दर्शन नमस्ते। जगल्टे जगल्टा नभए नि टुप्पी भएको मान्छे म। के छ सबैजना सन्चै आरामै? आज चाहिँ हिँडियो अब आफन्ती भेट्न, दाई दिदी माउली सबै भेट्न। हिजो चाहिँ बुढीको आफन्ती भेट्न हिँडियो होइन, ससुराली भनेपछि बुढीको आफन्ती आफ्ना पनि परे, बुढीका मात्रै परेनन्, आफ्ना पनि परेका। आज चाहिँ यहाँ दाई हुनुहुन्छ ठुलो मम्मीको घरतिर, मामा घरतिर, दिदीकोतिर, भान्जा भान्जी। भोलि फर्किन्छु। आज हिँडियो, अबसम्म प्रतीक्षा गर्दै राख्नुहोला, बिचबिचमा जानकारी हुँदै राख्नेछ है त। अहिलेलाई हामी दुईजनाको प्रतीक्षा। हाम्रो गाउँपालिका तल यस्तो खेत छ सर्लक्क, यो चाहिँ हाम्रो गाउँपालिकाको हो। हाम्रो घरदेखि वालतिरको डाँडो बिच अहिले चाहिँ हामी खोला आइयो सर्लक्क। घाम छ साथीहरू, दिन बिहानभरि पानी आएर पनि घाम छ, हिँड्न त गाह्रो हुन्छ, त्यही पनि लखर लखर गाडीको सुविधा भन्दा आफ्नै खुट्टा चलाउँ न, अलिकति एक्सर्साइज त हुन्छ। भुँडी त घट्छ कमसेकम। दुईवटा बडीगार्ड छन्, राजु र गोले भन्ने, हिँडिरहन्, पर्खिँदै हिँड्दै गरेछन्। अहिले खोला आइयो, टाइम लाग्छ लग लग हामीलाई हिँड्न त 1.5 घन्टा पुगिन्छ, अझै हिँड्न सकिएन साथी हो। उकालो 10 मिनटको उकालो हिँडेको सकिएन भाइ, नसकिने रहेछ। आज त झन् बुढाबुढीसँगै छौँ, के होला यस्तो हुने रहेछ, उकालो सकिने हुन्छ साथीहरू, मरिँदो रहेछ। 3 महिनाको छुट्टी त आउनुपर्छ यो उकाला उकाली ओह्राली गर्नलाई त भनेर मात्रै नहुने, नेपालवासी भनेर दम बढ्दो रहेछ, सास साह्रै फुल्ने। त्यही भएर धोतीले चाहिँ काँधा गम्छा भित्र हिँडेको छु। 1.5 घन्टा पुगिने बाटो अझै 1 घन्टा 1.25 घन्टा लाग्ने भयो हिँडेर पुग्दा। यस्तो पनि जिन्दगी हुँदो रहेछ, थाहा छैन यार। म 7 वर्ष 8 वर्ष यति हिँडेँ होला पहिलोचोटि यार, सकिने हुन्छ। पहिला पहिला यही बाटो मलाई हिँडेर जाँदा 45 मिनट 1 घन्टा लाग्थ्यो, अहिले 1.5 घन्टा भयो यति हिँड्नलाई, अझै 1.5 घन्टा लाग्छ कि जस्तो लाग्छ मलाई, थाहा छैन। 6 बजे नेपालको अहिले 4:30 बजे हिँडेको थिएँ, कति बजे पुग्ने रहेछु प्रतीक्षा गर्नुहोस् है त। 4:30 बजे हिँडेको मान्छे 7 बज्यो, अझैसम्म ठाउँमा पुगेको छैन गन्तव्यमा। अब 20 मिनट त लाग्छ होला भनेपछि 4:30, 5:30, 6:30, 7:30 भनेपछि 3 घन्टा लाग्यो, 1.5 घन्टाको बाटो होला। कस्तो भयो त विदेशमा बसेर, ल हेर्नुहोस्। अहिले म चाहिँ अमारे एउटा हटिया बजारबाट तल झरेर धरमपानी चोकमा आएँ। अब को 20 मिनटमा म गन्तव्यमा पुग्छु है त। 1.5 घन्टाको बाटो 3 घन्टा लाग्दा पनि अझै पुग्यो होइन। अँध्यारो भएर उसले लाइट बाली चाहिँ, ल हेर्नुहोस् अगाडि सिकारी छ मेरो अगाडि अगाडि, अर्को दुईवटा थिए, अर्को कहाँ लड्न पसेको उतै हरायो, सुँग्दै आउने होला। अब म चाहिँ कतिखेर पुग्ने पनि थाहा छैन, यहाँसम्म त आएँ, यता रहेछ आएकोले। अब 2-3 मिनटमा झर्छु म, त्यसपछि भिडियोलाई एन्डिङ गर्नुपर्छ आजको लागि है। 3 घन्टामा गन्तव्यमा पुगियो सकुशल। दाइ भाउजूसित भेट भयो, दाइ साइल दाइ, यहाँ चाहिँ सान दाइ, भाउजू चाहिँ भित्र उहाँ हुनुहुन्छ। एउटा बडीगार्ड यहाँ बसेको छ है, यता यहाँ चाहिँ एउटा चाहिँ हरा बाटा। ल अब चाहिँ अहिलेलाई यो ब्लगलाई यहीँ अन्त्य गरेँ।
अहिले त भिक्स लगाएर मास्क लगाउने सन्चो हुन्छ।
नेक्स्ट भोलि चाहिँ अर्को उसमा आउँछ है।
अँ, मलाई 15-16 दिनै सन्चो भएन मलाई नि, तर मैले
हस्, शुभरात्रि, जय गोर्खा।
भिक्स लगाएर।